नमस्कार,
नमस्कार, यो एभी न्युज खबरको संकेत हो र तपाईँ अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म प्रभा थापा।
म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। नेपाल ट्रस्टको नाममा देशभर रहेका जग्गाको विवरण सार्वजनिक, शिक्षा, स्वास्थ्य र पर्यटन क्षेत्रमा मात्रै प्रयोग गरिने।
राष्ट्रहित हुने कुराहरू गर्ने हो शिक्षा क्षेत्रमा।
प्रतिनिधि सभामा पहिलो पटक विपक्षी दलहरू एकजुट। प्रधानमन्त्रीको सत्ता उन्मादले नागरिक निराश भएको टिप्पणी।
वैधानिक योग्यता क्षमता तपाईँले गुमाउनु भएको छ।
ताप्लेजुङ हेलिकप्टर दुर्घटनाको मुख्य कारक पाइलट, यात्रुलाई खुसी बनाउन खोज्दा दुर्घटना भएको छानबिन समितिको ठहर।
कोरोना संक्रमणका कारण भ्रमण वर्ष सफल हुनेमा आशंका, हात्ती हाल्नुपर्ने अवस्था नरहेको पूर्व पर्यटन मन्त्रीको भनाई।
नयाँ सङ्क्रमित व्यक्तिहरू घटेको, मृत्यु सङ्ख्या पनि घटेको।
भारत भ्रमण सकेर अमेरिकी राष्ट्रपति ट्रम्प स्वदेश फर्कँदै ऊर्जा, रक्षा, व्यापार विस्तार र आतंकवाद विरुद्धको लडाईँमा सहकार्य गर्ने सहमति।
भारतको नयाँ दिल्लीमा फैलिएको हिंसामा परी कम्तीमा 10 जनाको मृत्यु, 150 भन्दा बढी घाइते।
र मच्छिन्द्र क्लब बुढासुब्बा गोल्ड कपको सेमी फाइनलमा भारतको सन्डे एफसी कोलकाता 6-1 गोल अन्तरले पराजित। प्रभा, यतिखेर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प भारत भ्रमणको क्रममा रहेका छन् र भारत भ्रमणको क्रममा अमेरिका र भारतबीच व्यापार विस्तार, त्यस्तै रक्षा, स्वास्थ्य, त्यस्तै गरेर आतंकवाद विरुद्धको लडाईँमा सहकार्य गर्ने सहमति भएको छ।
हो सुशील, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको 35 घण्टे भारत भ्रमण लगभग सकिनै लागेको छ भने ट्रम्पको भ्रमणको खुसियालीमा रहेको भारतमा नयाँ दिल्लीमा भने सोमबारदेखि नै हिंसा भड्किएको छ र नयाँ दिल्लीको अवस्था तनावग्रस्त रहेको छ।
हो प्रभा।
अब खबरको सिलसिला प्रारम्भ गरौँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भारत भ्रमण र दिल्लीमा भड्किएको हिंसा सम्बन्धी प्रसङ्गबाट। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भारत भ्रमणले दुई देशबीचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याएको छ। दुई दिने भ्रमणको क्रममा राष्ट्रपति ट्रम्प र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले एक अर्कालाई सच्चा मित्र भन्दै सम्बन्धको नयाँ अध्याय सुरु भएको बताए। सोमबार वासिङटनबाट सोझै भारतको अहमदाबाद पुगेका ट्रम्पको सम्मानमा नमस्ते ट्रम्प कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा दुई नेताले सम्बोधन गर्दै विकासका लागि हातेमालो गर्न तयार रहेको उल्लेख गरे। यसका साथै राष्ट्रपति ट्रम्पले उग्रवादी मुस्लिम आतंकवाद विरुद्ध एकजुट हुनुपर्नेमा जोड समेत दिएका छन्। नमस्ते कार्यक्रम सकिए लगत्तै उनले आगरा पुगी ताजमहलको अवलोकन गरेका थिए। उता ट्रम्पको भ्रमणको खुसियालीमा रहेको भारतलाई दिल्लीमै सोमबारदेखि भड्किएको हिंसाले अस्तव्यस्त बनाएको छ। नागरिकता कानूनको विरोध र समर्थकहरूबीच भएको भिडन्तमा एक प्रहरी सहित 10 जनाको ज्यान गइसकेको छ भने 150 जना भन्दा बढी घाइते भएका छन्। दिल्लीको जफराबाद, बाबरपुर, मौजपुर, गोकुलपुरी लगायतका क्षेत्र तनावग्रस्त बनेका हुन्। स्थितिलाई नियन्त्रणमा लिन दिल्लीको हिंसाग्रस्त क्षेत्रमा एक महिनाका लागि धारा 144 लागू गरिएको छ। यसैबीच राष्ट्रपति ट्रम्पको भारत भ्रमण र दिल्लीमा फैलिएको हिंसाको विषयमा थप जानकारी गराउन हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ दिल्ली स्थित सञ्चारकर्मी आशा थपलिया। आशा, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको 35 घण्टे भारत भ्रमण लगभग सकिन लागिसकेको छ। ट्रम्पको यो भ्रमणलाई विश्लेषण कसरी गर्न सकिन्छ, हामीलाई जानकारी गराइदिनुहोस् न।
प्रभा, यो अमेरिका विश्वको शक्तिशाली राष्ट्र अमेरिकाका राष्ट्रपति ट्रम्पको यो भ्रमणलाई विश्लेषण गर्नुभन्दा अगाडि हामीले अलिकति भारत र अमेरिकाको सम्बन्धको इतिहासतिर पनि जानुपर्ने हुन्छ। इतिहासमा भारत वास्तवमा अमेरिकाको चासो कहिलेदेखि, अमेरिकाको लागि यति महत्त्वपूर्ण कहिलेदेखि भयो भन्ने कुराको पनि विश्लेषण गर्नुपर्ने हुन्छ। वास्तवमा भन्यो भने जर्ज डब्लु बुश, राष्ट्रपति जर्ज डब्लु बुशको पालामा डाक्टर मनमोहन सिंह यहाँका प्रधानमन्त्री हुँदाखेरि उनको 2006मा भएको भारत भ्रमणपछि जुन न्युक्लियर डिल अमेरिकासँग सम्झौता साइन भएको थियो, त्यो बेलादेखि अमेरिका र भारतको सम्बन्ध अलि घनीभूत भनौँ न बिस्तारै ग्रेजुअली डेभलप हुँदै आएको छ। पछिल्लो समयमा बाराक ओबामाको पालामा पनि बाराक ओबामाले दुईचोटिको आफ्नो कार्यकालमा दुईपटक भ्रमण गरेका थिए र अहिले आएर ट्रम्पको कार्यकालमा त्यो बाराक ओबामाको भ्रमणसम्मलाई हेर्दाखेरि चाहिँ दक्षिण एसियालाई लक्षित गरेर अमेरिकाका राष्ट्रपतिले भारत भ्रमण गरेको देखिएको थियो भनेदेखि अहिलेको यो भ्रमणमा ट्रम्पको यो भ्रमण चाहिँ स्ट्यान्ड अलोन इन्डियासँगको मात्रै एउटा कुराकानीमा चाहिँ केन्द्रित रहेर उनले इन्डियासम्मको मात्रै भ्रमण गरेका छन्। उनको दुई दिने भ्रमणमा उनी भारत आएका छन् र भारतबाटै फर्किने भन्ने उनको कार्यक्रम तय भएको छ। यसअघिका राष्ट्रपतिहरूले चाहिँ यहाँ भारत आउँदाखेरि चाहिँ पाकिस्तान, अहमदाबाद, अफगानिस्तानसम्मको भ्रमणसम्म गरेको इतिहास हेर्न सकिन्छ। तर बाराक ओबामाको पालादेखि चाहिँ त्यो अलिकति देखिएको छैन। ट्रम्पले पनि वास्तवमा यो भ्रमणका क्रममा भारतसँगको सम्बन्धलाई किन प्राथमिकता यति दिएका छन् भन्ने कुरालाई हामीले बुझाउँदाखेरि भारत र इन्डिया दुईटै विश्वको ठुला प्रजातान्त्रिक देश हुन्, उनीहरूको सिमिल्यारिटी यो एउटा कुरा छ। दोस्रो कुरो भारतको आर्थिक चासो, भारतले चीनको कम्प्यारेटिभली चीनसँगको जुन पछिल्लो समयमा भारतको व्यापारिक तनाव भइरहेको थियो, व्यापारिक टसल भइरहेको थियो, त्यो टसललाई चाहिँ मिटिगेट गर्नको लागि, त्यसलाई कम गर्नको लागि भारतलाई चाहिँ आफ्नो ठुलो बजार बनाउने रणनीति बनाएको छ। तेस्रो कुरो भारतले चीनको बीआरआई रणनीतिलाई काउन्टर दिनको लागि अमेरिकाले इन्डो पेसिफिक रणनीति जुन लिएर आएको छ त्यसमा भारतको समर्थन रहेको छ। यी लगायतका कुराहरूले दक्षिण एसियामा इन्डियालाई अमेरिकासँग को एउटा आफ्नो इन्ट्रेस्ट छ भनेदेखि अमेरिकालाई पनि इन्डियासँगको भनौँ न एउटा आर्थिक हिसाबले पनि दक्षिण एसियामा एउटा शक्ति पावर सेन्ट्रिक हुनको लागि पनि एउटा महत्त्वपूर्ण दुई देशले एक अर्कालाई सपोर्ट गर्ने स्थिति देखिएको छ अहिले, कारण चाइनालाई काउन्टर दिनको लागि। त्यस कारणले यो भ्रमणलाई हेर्दाखेरि चाहिँ दुई तिनवटा कुराहरू हुन्छ, राजनीतिक, आर्थिक र सामरिक जुन एउटा शक्ति सन्तुलनका कुराहरू हुन्छन्, त्यो कुराले गर्दाखेरि पनि अमेरिकाको राष्ट्रपतिको यो भ्रमण दुवै देशको लागि उत्तिकै इम्पोर्टेन्ट छ। र एउटा महत्त्वपूर्ण कुरा, ट्रम्पले आफ्नो भ्रमणको अन्तिम कार्यकालमा, आफ्नो कार्यकालको अन्तिम प्रहरमा यो भ्रमण गरेका छन्।
आशा, तपाईँले जानकारी गराए अनुसार इतिहास र विश्लेषण कसरी गर्न सकिन्छ भनिएको छ भने यता विशेष गरी स्वतन्त्र विश्लेषकहरूले चाहिँ यस भ्रमणलाई कसरी लिएका छन्, के बताइरहेका छन्?
नोभेम्बरमा आगामी विश्लेषकहरूले पनि यो भ्रमणमा भारतले अमेरिकासँग जुन एउटा आतंकवाद विरुद्ध भारतले अमेरिकाका राष्ट्रपतिले जुन नमस्ते ट्रम्पको कार्यक्रममा चाहिँ जुन अमेरिकी राष्ट्रपतिले अनाउन्स गरे, त्यहाँबाट भारतसँगको सहकार्यका कुरा गरे, त्यसले गर्दाखेरि त्यो एउटा ठुलो अचिभमेन्ट मानिएको छ। दोस्रो कुरो रक्षा सम्झौता भएको छ यो भ्रमणका क्रममा, 3 अर्ब डलर बराबरको रक्षा सम्झौता जुन भएको छ त्यो चाहिँ भारतको सैन्य शक्ति विस्तार गर्ने, विस्तार भन्दा पनि त्यसलाई डाइभर्सिफाई गर्नको लागि जुन एउटा सम्झौता भएको छ त्यो सम्झौतालाई पनि एउटा महत्त्वपूर्ण उसको रूपमा लिइएको छ। र अर्को महत्त्वपूर्ण कुरो चाहिँ के रहेको छ भनेदेखि प्रभा, ट्रम्प र भारतको जुन एउटा शक्ति सन्तुलनको कुरा जुन छ यो दक्षिण एसियाको लागि, अमेरिकाले भारतलाई सपोर्ट गर्नु भनेको दक्षिण एसियामा उदाउँदो शक्तिको रूपमा रहेको भारतको लागि पनि एउटा महत्त्वपूर्ण सपोर्ट, समर्थन हुन्छ भन्ने गरी विश्लेषण गरिएको छ। यहाँनिर स्वतन्त्र विश्लेषकहरूले पनि त्यसो त्यसरी गरेका छन्। तर
आशा, ट्रम्पको भ्रमणको खुसियालीमा यता भारत रहेको थियो भने दिल्लीमा नै हिंसा फेरि भड्किएको छ, जुन नागरिकता विधेयकलाई लिएर दुई समूह बीच झडप हुँदा कम्तीमा 10 जनाको पनि मृत्यु भइसकेको छ। एक्कासी कसरी दङ्गा भड्कियो, के छ यो विषयमा पनि बताइदिनुहोस् न।
दिल्लीमा वास्तवमा भन्ने हो भने हिंसाको जुन यो घटना छ, यो घटना लगभग यो 2-3 दिन अगाडिदेखि नै भइरहेको घटना हो, ट्रम्प आउनुभन्दा अगाडिदेखि नै भइरहेको। तर ट्रम्प आए पछाडि उग्र भएको छ यो घटना। यो घटना उग्र हुनुको पछाडि एउटा सानो एउटा मौजापुर भन्ने मेट्रो स्टेसनमा केही महिलाहरू यो CAA भनेर जुन भारत सरकारले नागरिकता संशोधन कानुन जुन लिएर आएको छ त्यसको विरोधमा दिल्लीमा यस किसिमका विरोधहरू त सुरुदेखि भइरहिरहेका छन्। डिसेम्बर 19 मा यो कानुन आएको थियो, त्यहाँ पछाडि नै विरोधहरू भइरहेका छन्। तर यो भ्रमणका क्रममा उत्तर पूर्वी जुन दिल्लीको क्षेत्रहरूमा जुन किसिमको प्रदर्शनहरू भयो त्यसले चाहिँ ट्रम्पको भिजिटका बेला अन्तर्राष्ट्रिय मिडियाहरू जुन इन्डियामा फोकस छन्, केन्द्रित रहेका छन्, त्यसबाट त्यसका विरोधीहरूले चाहिँ त्यो कानुनको विरोधीहरूले चाहिँ आफ्नो आवाजलाई अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूसम्म पुर्याउनका लागि पनि यो एउटा ऊ भएको देखिन्छ भनेदेखि अर्कोतर्फ यसमा चाहिँ भारतको जस्तो दिल्ली सरकार जुन रहेको छ, दिल्ली सरकारको शान्ति सुरक्षामाथि पनि प्रश्न चिन्ह उठाइरहेको छ। तर दिल्लीको शान्ति सुरक्षा केन्द्र सरकारको मातहतमा रहेको हुँदाखेरि चाहिँ त्यसलाई नियन्त्रणमा लिनको लागि भनेर ट्रम्पको भ्रमणका बेलामा यो हिंसा हुनु अन्तर्राष्ट्रिय सन्देश चाहिँ राम्रो जाँदैन भन्ने विश्लेषण भइराखेको छ। त्यसका बावजुद पनि यो हिंसा रोकिएको छैन। अहिले साँझसम्म पनि 10 जनाको मृत्यु भएको खबर प्राप्त गरिसकिएको छ। र संवेदनशील
आशा, अब नेपाली विद्यार्थीको कुरा गरौँ। दिल्लीमा ठूलो सङ्ख्यामा नेपाली विद्यार्थीहरू अध्ययन गरिरहेका छन् र नेपाली नागरिकको सङ्ख्या पनि त्यहाँ निकै ठूलो छ। के छ उनीहरूको अवस्था, के छ जानकारी?
नेपाली विद्यार्थी र नेपालीहरू यहाँ भारत दिल्लीमा रहेका जुन नेपालीहरू र नेपाली विद्यार्थीहरू छ उनीहरूको अवस्थाको त्यस्तो कुनै अप्रिय घटना भएको खबर हामीले पाएका छैनौँ। केही बेर अघि दूतावास, नेपाली दूतावाससँग पनि यसबारेमा जानकारी लिएको थिएँ मैले। त्यहाँबाट पनि त्यस्तो किसिमको अप्रिय घटना आएको खबर आएको छैन। र अर्को कुरो नेपाली समुदायहरूका यहाँनिर भारतमा बसेका जुन नेपाली सङ्घ संस्थाहरूका प्रतिनिधिहरू छन्, राजनीतिक दलका भातृ सङ्गठनहरू, सिस्टर अर्गनाइजेसनहरू यहाँनिर छन्, उनीहरूलाई पनि हामीले सोधेका थियौँ। उनीहरूले पनि त्यस्तो अप्रिय घटना आएको छैन। र यो भारतको आन्तरिक विषय भएको र यो सिएए भन्ने विषय, सिएएको विषयमा चाहिँ भारतको यो उस भएकोले नेपालीहरूले त्यसबाट अलग्गै बस्नु भनेर एक अर्कालाई चाहिँ म्यासेज प्रवाह गरिरहेको पनि उनीहरूले बताएका छन्। प्रभा।
धन्यवाद आशा जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो दिल्ली स्थित सञ्चारकर्मी आशा थपलिया र हामीलाई राष्ट्रपति डोनाल्ड ट्रम्पको भारत भ्रमण र दिल्लीमा फैलिएको हिंसाको बारेमा विस्तृतमा बताइराख्नु भएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प 35 घण्टे भारत भ्रमणका लागि हिजो मात्र भारत प्रस्थान गरेका थिए भने अब केही समयपछि उनको भ्रमण सकिँदैछ र स्वतन्त्र विश्लेषकहरूले यो भ्रमणलाई कसरी लिएका छन् यो विषयमा पनि हामीलाई जानकारी गराउनु भयो भने दिल्लीमा ठूलो सङ्ख्यामा नेपाली विद्यार्थी र नेपाली रहेको र उनीहरूको अवस्था के कस्तो छ भनेर दूतावासबाट पनि जानकारी लिइसकेको भनेर पनि हामीलाई जानकारी गराउनु हुँदै थियो दिल्ली स्थित सञ्चारकर्मी आशा थपलियाले। अब बाँकी खबरतर्फ लागौँ। पूर्व राजपरिवारको नामबाट नेपाल ट्रस्टको नाममा आएको जग्गा देशभर 21,562 रोपनी 4 आना रहेको नेपाल ट्रस्टको कार्यालयले जानकारी दिएको छ। ट्रस्टका अध्यक्ष ईश्वर पोखरेलले श्वेतपत्र जारी गर्दै ट्रस्टको नाममा रहेको चल अचल सम्पत्ति विवरण सार्वजनिक गरेका हुन्। पोखरेलले ट्रस्टको जग्गा सरकारलाई फाइदा हुने गरी मात्र लिजमा दिने बताए। आगामी दिनमा जग्गा शिक्षा, स्वास्थ्य र पर्यटन क्षेत्रमा प्रयोग गरिने उनले बताएका छन्। अध्यक्ष पोखरेलले ट्रस्टले सही सूचना सम्प्रेषण गर्न नसक्दा भ्रम सिर्जना भएको दावी समेत गरे।
त्यो दान पुण्यको कुरा मात्रै होइन, त्यो चाहिँ त्यो सम्पत्ति अभिवृद्धि गर्नको लागि परोपकारी राष्ट्रहित हुने कुराहरू गर्ने हो। शिक्षा क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, पर्यटन विकासको क्षेत्रमा, व्यवसायको क्षेत्रमा त्यो गर्न सकिने हो। त्यो भनेको विद्यमान कानुन र नियमावली अन्तर्गत रहेर गर्ने हो।
ट्रस्टको सम्पत्ति मध्ये सबैभन्दा बढी 4,442 रोपनी जग्गा काठमाडौँमा मात्रै रहेको छ। त्यस्तै काठमाडौँका केही महँगा ठाउँको जग्गा विभिन्न कम्पनीले लिजमा प्रयोग गरेको पाइएको छ। दरबार मार्ग, लाजिमपाट, कमलादी, कालीमाटी, तहाचल, छाउनी जस्ता महँगा ठाउँका जग्गा व्यापारिक प्रयोजनमा लिज र भाडामा दिइएका छन्।
तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको ज्यान जाने गरी एक वर्षअघि ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनाको मुख्य कारक पाइलट रहेको अन्तिम छानबिन प्रतिवेदनले देखाएको छ। मौसम र भूगोलबारे अज्ञानता तथा उच्च ओहदाका यात्रुलाई खुसी बनाउन खोज्दा हेलिकप्टर दुर्घटना भएको प्रतिवेदन सार्वजनिक छानबिन समितिले तयार पारेको हो। काठमाडौँ तेह्रथुम काठमाडौँका लागि हेलिकप्टर उडेको भए पनि चालकले यात्रुको निर्देशन अनुसार सहजै थप क्षेत्रमा उडान गरेको प्रतिवेदनमा उल्लेख छ। पर्यटन मन्त्री अधिकारी र हेलिकप्टरका चालक हाङ छिरिङ शेर्पा सहित उच्च पदस्थ अधिकारीहरू सम्मिलित उडानमा पाइलटले उनीहरूको निर्देशन अनुसार थप उडानका लागि तयार भएको प्रतिवेदनमा उल्लेख छ। चालकले हेलिकप्टरको क्षमता, मौसम र इन्धन आदिको अवस्थाबारे कुनै मूल्याङ्कन नगरेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा चालकले हेलिकप्टर उडाउन हतार गरेको पनि देखिएको छ।
इन्जिन सुचारू गरेको केही मिनेटमै त्यसमा भरिएको बाफ हट्ने हुँदा केही समय स्टार्ट गरेर नै राख्नुपर्ने हुन्थ्यो, तर पाइलटले हतार गरेर हेलिकप्टर उडाएको पाइएको छ। V2 track रेकर्डका अनुसार हेलिकप्टर स्टार्ट भएको 1 मिनेट 28 सेकेन्डमा नै उडेको प्रतिवेदनमा उल्लेख गरिएको छ। हेलिकप्टरको सिसामा बाफ नहटेसम्म बाहिरको दृश्य सहजै देख्न नसकिने उल्लेख गर्दै जोखिमपूर्ण रूपमा उडाइएको प्रतिवेदनमा उल्लेख छ। सरकारको गठन भएको 2 वर्ष पुगेको 2 साता नबित्दै प्रधानमन्त्री केपी ओली र सरकार विरुद्ध संसदमा प्रतिपक्षी दलहरू एकत्रित भएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा प्रतिपक्षी दलहरू कंग्रेस, राजपा र समाजवादी पार्टीले एकै स्वरमा सरकार भ्रष्टाचारमा डुबेको भन्दै त्यसलाई अन्त्य गर्न प्रधानमन्त्रीको प्रतिबद्धता माग गरेका छन्।
कंग्रेसले मंगलबारको बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय वाइड बडी न्यारो बडी ललिता निवास जग्गा प्रकरणमा व्यापक भ्रष्टाचार भएको भन्दै प्रधानमन्त्रीले यी विषयमा जवाफ दिनुपर्ने माग गरेको हो। प्रतिपक्ष दलहरूले प्रधानमन्त्रीले 2 दिन पहिले तामझामसहित मनाएको जन्मदिनको पनि आलोचना गरेका छन्।
सबभन्दा पहिले प्रधानमन्त्रीज्यूलाई सभामुखले
मंगलबारको प्रतिनिधि सभा बैठकमा कंग्रेस सांसद मिनेन्द्र रिजालले सरकार भ्रष्टाचारमा डुबेको र सरकारका प्रधानमन्त्रीले जन्मदिन मनाउन देखाएको तामझाम सत्ता उन्माद भएको बताए।
मिठाईको अर्को मौका पनि नहुने गरी भने आज व्यक्ति विशेषको लागि संशोधन भएको छैन सभामुख महोदय। जन्मदिनमा 4000 वृद्ध वृद्धालाई सारी र कोट बाँड्ने कार्यक्रम थियो भन्ने सुन्यो। पहिले आफ्नो जन्मदिनमा केटाकेटीलाई मिठाई बाँडेर चित्त बुझाउनु पर्ने पुराना राजा महाराजालाई पनि ईर्षा लाग्यो होला प्रधानमन्त्रीज्यू।
समाजवादी पार्टीकी सांसद सरिता गिरीले भ्रष्टाचारले सरकारलाई डुबाएको भन्दै समयमा नै प्रधानमन्त्रीले जवाफ दिनुपर्ने बताइन्। उनले भ्रष्टाचारका विषयमा छानबिन गर्नका लागि संसदीय समिति गठन गर्न पनि माग गरिन्।
यति होल्डिङ कंपनी है, कैसे जवाब देंगे प्रधानमंत्री जी? कहां पर जवाब देंगे? आपके सामने बात करें, जवाब दें। सभामुख महोदय, देश में बहुत सारा भ्रष्टाचार जो है।
राजपा सांसद प्रमोद शाहले भ्रष्टाचारको विषयसँगै नेकपाले गठन गरेको संविधान संशोधन कार्यदलबारे प्रश्न गरेका छन्। उनले मधेसवादी पार्टीहरूले संविधान संशोधनको माग गरेर लामो आन्दोलन गरेको र सयौंको मृत्यु भएको भन्दै संविधानको संशोधन व्यक्तिका लागि गर्न नहुने बताए।
मेरो ठुलो प्रश्न के छ भने जब समुदायले आफ्ना मान सम्मानको लागि, आफ्ना स्वाभिमानको लागि, आफ्ना पहिचानको लागि र आफ्ना अधिकारको लागि लडाइँ लड्दा सैकडौँ शहीद भए, तर संविधान संशोधन भएन। तर आज संविधान संशोधन कार्यदल गठन भएको छ। म शुभकामना दिन चाहन्छु त्यो संविधान संशोधन कार्यदललाई।
सरकार बाहिर रहेका तिनैवटा दलहरू पहिलो पटक सरकार विरुद्ध यसरी एक स्वरमा संसदमा प्रस्तुत भएका हुन्। विगतमा राजपा र समाजवादीले सरकारलाई समर्थन गरेका थिए। समाजवादी भने सरकारमा नै सहभागी थियो। राजपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको र समाजवादी सरकारबाट बाहिरसँगै तिनैवटा पार्टी सरकार विरुद्ध सदनमा एक स्वरमा प्रस्तुत भएका थिए।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रभा, यतिखेर नोभल कोरोना भाइरस विश्वव्यापी रूपमा फैलिरहेको छ। यसले गर्दाखेरि विश्वव्यापी चिन्ता पनि बढ्दै गइरहेको छ, तर यसको रोकथामका लागि नेपालमा भने उचित कदम चालेको देखिँदैन।
हो सुशील, विभिन्न मुलुकले चीनको नाका भएर आउने हवाईमा उडानमा कडाई गरेको छ भने यता नेपालले भ्रमण वर्ष मनाइरहेको छ र यही मनाउने क्रममा पर्यटकहरू निर्बाध रूपमा आउने क्रम पनि जारी रहेको छ।
हो प्रभा।
अब यसै सम्बन्धी खबर विस्तृतमा। विश्वभर कोरोना संक्रमण फैलिएपछि विभिन्न मुलुकहरूले चीनको नाका भएर आउने हवाई उडानमा कडाई गरेका छन्। संक्रमण फैलन नदिन विभिन्न मुलुकहरूले सार्वजनिक समारोहमा समेत सहभागी नहुन आग्रह गरेका छन्। तर नेपालमा भने भ्रमण वर्ष 2020 मनाउने भन्दै पर्यटक निर्बाध रूपमा आउने क्रम जारी छ।
नेपाल अहिले भ्रमण वर्ष मनाउने क्रममा छ। सरकारले 20 लाख पर्यटक भित्र्याउने लक्ष्य समेत राखेको छ। तर अहिले विश्वभर कोभिड-19 अर्थात् कोरोना संक्रमणको त्रास बढेको छ। चीनको वुहानबाट सुरु भएको कोरोना भाइरस चीन लगायत 30 वटा देशमा फैलिसकेको छ। साथै कोरोना भाइरसका कारण 2600 जनाको मृत्यु भइसकेको छ। यस्तो अवस्थामा नेपालले भ्रमण वर्ष मनाउने या नमनाउने अन्यलता बढेको छ। तर पूर्व पर्यटन मन्त्री संक्रमण दर घट्दो क्रममा रहेका कारण नेपालले भ्रमण वर्ष रोक्नु वा स्थगित गर्न आवश्यक नभएको बताउँछन्।
अहिले केही समय पर्खेर हेर्नुपर्छ।
र यो अहिले चीनको आफ्नो तथ्याङ्क अनुसार, आफ्नो आँकडा अनुसार नयाँ सङ्क्रमित व्यक्तिहरूको घटेको, मृत्यु सङ्ख्या पनि घटेको, त्यसकारण हामी नियन्त्रणको नजिक छौँ भनेको छ। त्यसले गर्दाखेरि जहाँको प्रस्तावद्वारा कोरोना भाइरसको उत्पत्ति भएको छ, जहाँबाट सङ्क्रमण भएको छ, त्यहाँ देशले त्यो भनिएको हुनाले हामीले केही समय पर्खेर हेर्नुपर्छ। यदि नियन्त्रित नहुने स्थिति भयो भनेदेखि हामीले यस्ता टुरिस्टलाई देशभित्र भित्र्याउने कार्यक्रमलाई पुनर्विचार गर्नुपर्ने अवस्था आउन सक्छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार कोरोना संक्रमण अघिसम्म दैनिक हजारौंको संख्यामा चिनिया नागरिक नेपाल प्रवेश गर्थे, तर अहिले पनि दैनिक करिब 200को हाराहारीमा चिनिया नागरिक नेपाल आउने गरेका छन्। साथै चीन काठमाडौँ उडानमा सरकारले कुनै प्रतिबन्ध नलगाएका कारण चीनबाट समेत हवाई उडान दैनिक हुने गरेको छ।
त्यसैले अहिले देखिएको के हो भन्दाखेरि विगत 2-3 हप्तादेखि चाइना साउदर्न र चाइना इस्टर्नको अलिकति कहिलेकाहीँ प्यासेन्जर पायो भन्दाखेरि हुने, नत्र नहुने, हप्तामा 1-2 वटा हुने, 14-14वटा फ्लाइट गर्ने हप्तामा। त्यो भनेको के हो भने हप्तामा के अरे दिनमा 2टा फ्लाइट गर्नेलाई अहिले हप्तामा 2टा गरिरहेको चाहिँ छ। त्यो पनि प्यासेन्जर पायो भन्दाखेरि पायो, पायो भन्दाखेरि आउँछन्, पाएन भन्दाखेरि आउँदैनन्। यो यसरी हिसाब गर्दाखेरि अहिले चाइनाबाट हाम्रो आवत जावत दैनिक कम्तीमा चाहिँ 200को हाराहारीमा 200, 150, 200कोमा आवत जावत भइरहेको चाहिँ छ। त्यसमा पनि चिनिया नागरिकहरू अत्यन्त न्यून अवस्थामा चाहिँ।
कोरोना संक्रमण फैलिएपछि नेपालमा पनि चीनका नाकाहरूमा कडाई गरिएको छ। साथै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै आउने हङकङ, कोरिया, चीन लगायत चारवटा देशबाट आउने नागरिकको स्वास्थ्य जाँच विशेष रूपमा गरिएको रोग नियन्त्रण महाशाखाको दावी छ।
हामीले अहिले चाहिँ लार्जली चारवटा देशहरूबाट, इन्क्लुडिङ अब चाइना चाहिँ अफकोर्स हुने नै भयो, हामीले ती देशबाट आएका पेसेन्जरहरूको एउटा त फ्लाइटमा एक लेभलको चाहिँ उहाँहरूलाई इन्फर्मेसन प्रोभाइड गर्छ हाम्रो एयरलाइन्स अथोरिटीहरूले। अनि त्यहाँ जस्तो कसैलाई फ्लाइटभित्रै केही इन्फर्मेसन दिइन्छ भने, कसैलाई केही सिम्टम्सहरू छ, यस्तो ठाउँबाट आउनु भएको छ भने कृपया त्यहाँ हेल्प डेस्क छ, त्यसमा गएर सम्पर्क गर्नुहोला भन्ने एउटा इन्फर्मेसन जान्छ भने, अर्को चाहिँ त्यहाँ आउँदाखेरि ती पर्टिकुलर 4-5वटा देशबाट आएको फ्लाइटहरूको चाहिँ इन्डिभिजुअल मान्छेहरूको चाहिँ स्क्रिनिङ हुन्छ।
केही समय अघिसम्म कोरोना मुक्त मानिएको दक्षिण कोरिया, इटली तथा इरानमा समेत कोरोना संक्रमणले भयावह रूप लिएको छ। दक्षिण कोरियाले त स्वास्थ्य आपतकाल नै घोषणा गरिसकेको छ। विश्वमा नै कोरोना संक्रमण फैलिने त्रास परेका बेला नेपाल भने धेरैभन्दा धेरै पर्यटक भित्र्याउन तथा नेपाल भ्रमण वर्ष सफल पार्नका लागि लागि परेको छ। एबी न्युज खबरका लागि त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
आधुनिकीकरण र पाश्चात्य संस्कृतिको प्रभावका कारण नेपाली समाजको मौलिकता हराउन थालेको छ। विद्यार्थीमा सदाचार र नैतिकता अभिवृद्धिका साथै मौलिकताबारे जानकारी गराउन विगत केही वर्षदेखि सामूहिक परीक्षा लिन थालिएको छ।
दृश्य हो काठमाडौँको टुडी खेलको। सधैँजसो राजनीतिक वा सेनासँग सम्बन्धित कार्यक्रम हुने टुडी खेलमा यी विद्यार्थीहरू परीक्षा दिन आएका हुन्। धार्मिक संगठन हिन्दू स्वयंसेवक संघले स्वामी विवेकानन्द संस्कृति ज्ञान परीक्षा 2076 को आयोजना गरेको हो। परीक्षामा काठमाडौँ, ललितपुर, भक्तपुरमा अध्ययनरत सरकारी र निजी क्षेत्रका 6 देखि 12 कक्षासम्मका विद्यार्थीहरूलाई सहभागी गराइएको छ। पछिल्लो समय समाजबाट सदाचार, नैतिकता र हिन्दू धर्मको संस्कार समेत हराउँदै गएकाले विद्यार्थीहरूमा पुनर्जागरण ल्याउन परीक्षाको आयोजना गरिएको संघले जनाएको छ।
तपाईहरू जुन उमेरमा हुनुहुन्छ, जुन स्टेजमा हुनुहुन्छ, त्यहाँ तपाईहरूले सिक्नुपर्छ। सिक्ने कुरा धेरै छन्, सबै कुरा जान्नुपर्छ। तर जान्ने अर्थमा आफ्नो संस्कृति, संस्कार, परम्परालाई हामीले बिर्सनु हुँदैन। त्यसैको रूपमा आज हामीले यो कार्यक्रम ज्ञान परीक्षा पनि आयोजना गरेका छौँ।
परीक्षामा उपत्यकाका करिब 500 विद्यालयबाट 10,000 छात्र छात्राहरूलाई सहभागी गराइएको थियो। 30 मिनेटको परीक्षामा धर्म, संस्कृति र नेपालको भूगोल लगायतका प्रश्न सोधिएको थियो।
काठमाडौँ उपत्यकामा सवारी आवागमनको अवस्था अस्तव्यस्त छ। यसैलाई सहज बनाउन पछिल्लो समय ट्राफिक प्रहरीले लेन अनुशासनमा कडाई गरेको छ। तर पर्याप्त तयारी बिना सुरु गरिएको यो अभियानले कहिलेसम्म निरन्तरता पाउला त?
दृश्य हो रामशाह पथको। लेन क्रस गरे 10,000 जरिवाना। राजधानीको सवारी आवागमनलाई सहज बनाउन महिनै पछि नयाँ अभियान ल्याउने ट्राफिक प्रहरी अहिले लेन अभियान ल्याएको छ। तर ट्राफिक प्रहरीको यो अभियानप्रति कतिपयले असन्तुष्टि व्यक्त गरेका छन्।
ट्राफिकले नियम भन्दा नि हामी ड्राइभर खलासीले नियम गर्नुपर्ने हो खास, किनभने स्टपमा रोक्ने स्टपमा झार्ने भने सजिलो, सबै पेसेन्जर दुर्घटना नै हुँदैन होइन। तर यसमा चाहिँ अहिले लागु भइसकेको छैन, किनकि अब जस्तै म एउटाले रोकेर नि भएन, मैले यहाँ रोकेँ भने अर्कोले त्यहाँ पछाडि रोकिदिन्छ, त्यो सबैले लागु चाहिँ भइसकेको छैन।
राजधानीका अधिकांश सडक साँघुरा छन् र ती सडकमा क्षमताभन्दा कैयौँ गुणा बढी सवारी साधन गुड्ने गरेका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाको तथ्याङ्क अनुसार राजधानीमा दिनहुँ 12 लाखको हाराहारीमा सवारी साधन गुड्ने गरेको छ। कतिपय सवारी चालकले सडक अनुशासन उल्लङ्घन गरी आफू र अरूको ज्यान समेत जोखिममा पारेकाले नियममा कडाई ल्याउनु परेको ट्राफिक प्रहरीको भनाइ छ। महाशाखाले ट्राफिक नियमलाई प्रविधि मैत्री, ट्राफिक बत्ती सुचारू र सीसी क्यामेराको विस्तारलाई तीव्रता दिने तयारी समेत गरेको छ।
भोलिका दिनमा हाम्रो पहिलो उद्देश्य भनेको चाहिँ ट्राफिक व्यवस्थापनलाई प्रविधि मैत्री बनाउने भन्ने नै हो र त्यसमा चाहिँ ट्राफिक लाइट जडानका कुरा, सीसी क्यामेरा विस्तारका कुरा, अनलाइन सेवा विस्तारका कुरा हैन, अनि त्यस्तै ट्राफिक सचेतनालाई पनि डिजिटल्ली यसलाई चाहिँ लाने।
सडक अत्यन्तै संवेदनशील विषय हो। थोरै मात्र लापरवाही गरे यसले आफ्नो मात्रै नभई अरूको समेत ज्यान लिने भएकाले ट्राफिक नियमभन्दा पनि आफै सचेत बन्न पर्ने कतिपयको भनाइ छ।
जहाँ पायो त्यहाँबाट बाटो काट्दाखेरि मान्छे दुर्घटना हुन सम्भव हुन्छ हैन, कति मान्छेको ज्यान गइरहेछ, त्यसकारण त्यो पालना गर्नुपर्छ।
ट्राफिक प्रहरीले ल्याएको पछिल्लो अभियान प्रशंसायोग्य छ, तर पूर्वाधार बिना सञ्चालन गरिएको यो अभियानको नियति पछिल्ला अभियानहरू जस्तै नहोला भन्न सकिन्न।
अब पालो एभिन्युज एट बिजनेसको।
समय बदलिएसँगै बिस्तारै बिस्तारै मानिसहरूले कोदोको वास्तविक महत्व बुझ्दै जान थालेका छन्, जसका कारण गाउँको कोदो सहरको भान्सासम्म मिठो परिकारको रूपमा स्थापित हुन थालेको छ। अझै पनि गाउँमा कोदोलाई हेला र दुःखको खेतीको रूपमा मानिएको छ। गाउँमा हजारौं क्षेत्रफल खेतीयोग्य जमिनहरू बाझिएका छन्। गाउँमा आजभोलि कोदो खेती गर्न धेरैले छाडिसके। सोही अवस्थाको अन्त्यको लागि गुल्मी जिल्लाको इस्मा गाउँपालिकाले कोदोको प्रवर्धन गर्दै रैथाने बालीको रूपमा संरक्षण गर्न थालेको छ।
अहिले बजारतिरबाट यता चामल ल्याएर खाने, यताको कोदो आटो फेरि उता बजारतिर माग भएको हुनाले यसले मूल्य पाउँछ भन्ने पनि लागेको छ। अनि किसानले जति त्यो कोदोमा दुःख हुन्छ नि, त्यो दुःख अनुसारको मूल्य पनि पाएको थिएन किसानले। त्यसकारण हामीले अब यसलाई व्यवस्थापन गर्नको निम्ति अनि किसानलाई मूल्य दिनको निम्ति हामीले यस्तो गरेका छौँ।
कोदो खेतीमा कृषकलाई थप उत्प्रेरित गर्न अहिले इस्मा गाउँपालिकाले कृषकहरूको घरमै पुगेर कोदो सङ्कलन गर्ने र स्थानीय सहकारी मार्फत बजारीकरण गर्ने काम गरिरहेको छ। गाउँपालिकाले कोदोको मूल्य प्रति किलो 50 रुपैयाँ निर्धारण गरेको छ। सहकारीले प्रति किलो 1 रुपैयाँ गाउँपालिकाको तर्फबाट ढुवानी अनुदान पाउने व्यवस्था मिलाइएको छ। सुरु सुरुमा कोदोको बजारीकरणमा समस्या देखिएको भए पनि बिस्तारै यसले बजार पाउने अपेक्षा गाउँपालिकाले गरेको छ।
सुरुमा केही व्यापारी साथीहरू, व्यवसायी साथीहरूसँग हाम्रो कनेक्सन भएको थियो। उहाँहरूले हामीले कोदो प्रशस्तै खरिद गर्छौँ भन्ने खालको पनि हामीलाई आश्वासन दिनुभएको थियो। तर पछिल्लो समयमा उहाँहरू चाहिँ सम्पर्कमा आउनुभएको छैन। त्यसले गर्दाखेरि हामीले समयमै यसलाई निकासी गर्न सकिरहेका छैनौँ। तर हामी समयमै निकासी गर्न नसके पनि हामी आत्तिएका छैनौँ। कोदोलाई स्टक राखौँ र यसले बजार पक्कै पनि पाउँछ भन्नेमा हामी पूर्ण रूपमा विश्वस्त छौँ।
गाउँपालिकाले इस्मा कृषि तथा पशु विकास महिला सहकारी संस्था र भविष्य निर्माण साना किसान सहकारी संस्था लिमिटेड मार्फत कोदो खरिद तथा बजारीकरणको काम गर्दै आएको छ। तर प्रचार प्रसारको अभावमा सहकारीले संकलन गरेको कोदो आवश्यक मात्रामा बाहिर निर्यात हुन नसकेका कारण यतिबेला सहकारीको गोदाममै थन्किएको छ।
कोदाको अब त्यति माग आएको छैन, अब जति छ स्टकमै छ, बिक्री गरेको छैन।
इस्मा गाउँपालिकाले अहिले इस्मा गाउँपालिकाभित्रका कार्यक्रमहरूमा खाजाको रूपमा कोदोको परिकारलाई अगाडि बढाउने अभ्याससँगै विदाईमा पनि कोसेलीको रूपमा कोदोकै पिठो उपहार दिन सुरु गरेको छ। तर अहिले गाउँपालिकाले सहकारी मार्फत उचित मूल्यमा कोदो खरिद गर्न थालेपछि किसानहरू भने कोदो खेतीतर्फ थप उत्साहित हुन थालेका छन्।
अबको पालो एभिन्युज एट स्पोर्ट्सको। मच्छिन्द्र फुटबल क्लब धरानमा जारी 22औं बुढा सुब्बा गोल्ड कप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। धरान रंगशालामा मंगलबार भएको खेलमा शहीद स्मारक ए डिभिजन लिग च्याम्पियन मच्छिन्द्रले भारतको सन्डे एफसी कोलकातालाई 6-1 गोल अन्तरले पराजित गरेको हो। मच्छिन्द्रको जितमा विमल घरती मगरले ह्याट्रिक गरे। यस्तै विशाल राईले 2 गोल गर्दा रेजिन सुब्बाले 1 गोल गरे। कोलकाताका सञ्जीव बौरीले 1 गोल फर्काए। पहिलो हाफमा 2 गोल गरेको मच्छिन्द्रले दोस्रो हाफमा 4 गोल गरेको थियो। प्रतियोगिताको विजेताले 10 लाख र उपविजेताले नगद 5 लाख रुपैयाँ प्राप्त गर्नेछन्। अबको पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। हामी कहाँ बाल अधिकारको निधो ठुलाले निर्धारण गर्छन्, ठुलाले नै लेख्छन्। अधिकार लेख्दै बालबालिका, विज्ञान तथा प्रविधि महोत्सव। बाल अधिकारका सम्बन्धमा यो साता अलि फरक अभ्यास भएको छ। सातै प्रदेशबाट आएका बालबालिकाले आफ्नो अधिकारको मस्यौदा लेखे।
वर्षमा भदौ 29 एक दिन मात्र बाल दिवस मनाएर पनि हुँदैन। कुनै पनि एउटा आमाले ए आज बाल दिवस, म मेरो बच्चालाई आज एक दिन मात्र माया गर्छु यो भनेर हुँदै हुँदैन। बाल अधिकार भनेको हरेक दिन हुनुपर्छ, हरेक घन्टा हुनुपर्छ, हरेक सेकेन्ड हुनुपर्छ।
भ्रूण अवस्थादेखि नै 18 वर्षभन्दा मुनिका बालबालिकाहरू छन्, उनीहरूले पाउने हक अधिकारहरूलाई नै बाल अधिकार भनिन्छ जस्तो लाग्छ मलाई।
बालबालिकाको बीचबाट नै बाल अधिकारका यति फरक फरक विचार आउँछन्, त्यसको कारण के होला त?
ठुलो मान्छेहरूले लेख्छन् अनि बालबालिकाहरूलाई सम्झाउँदाखेरि उनीहरूले राम्ररी सम्झिन पनि नसक्छन्। तर हामीले जब चाहिँ कुनै काम गर्छौँ नि तब हामीले त्यसलाई पूर्ण रूपमा सम्झन्छौँ। त्यसैले अधिकार हामी बालबालिकाहरूले नै लेख्ने हो भने त्यो चाहिँ अलिकति जुन हुन्छ नि बालबालिकाहरूमा नयाँ सोच र सकारात्मक सोच आउन सक्छ जस्तो लाग्छ मलाई।
आइतबार र सोमबार कन्सोर्टियम नेपालले आयोजना गरेको यो दुई दिने कार्यशालामा बालबालिका विभिन्न समूहमा विभाजित भई आफ्नो अधिकारका कुरा उठाए। बाल अधिकारका चार स्तम्भ बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागितामा आधारित रहेर बालबालिकाले आफ्नो अधिकारका कुरा आफै लेखे। यहाँ सहभागी भएका 28 बालबालिकाहरू सातै प्रदेशबाट प्रदेश प्रतिनिधिका रूपमा आएका हुन्।
हामीहरू भनेको भविष्यका कर्णधार हुन्। हामीहरूलाई हाम्रो लागि हरेक ठाउँमा एउटा पर्फेक्ट कुरा हुनुपर्छ। यदि हामी डुब्नु भनेको हाम्रो देश डुब्नु सरह हो। त्यही भएर हामीहरूले चाहिँ हाम्रो बाल अधिकार हामी आफैले चुज गरेका छौँ।
संयुक्त राष्ट्रसङ्घमा यो आवधिक समीक्षा कसरी जान्छ अनि राष्ट्रिय मानवाधिकार आयोग लगायत अन्य नागरिक समाज, बालबालिका, अन्य यी सम्पूर्ण क्षेत्रबाट कसरी हामीले समीक्षा पठाउँछौँ, त्यसको काम कारबाही कसरी हुन्छन् भन्ने कुराको जानकारी पायौँ। यसले हाम्रो जेनरल नलेज सँगसँगै हाम्रो व्यक्तित्व विकासमा पनि निकै सहयोग पुर्यायो जस्तो लाग्छ।
यसरी तयार पारिएको प्रतिवेदन नोभेम्बर 20मा स्विजरल्यान्डको जेनेभामा हुने राष्ट्रिय सङ्घको मानवाधिकार परिषदमा पेश गरिनेछ।
बालबालिका आफैले आफैलाई बाल अधिकारको बारेमा ज्ञान दियो र बालबालिकाले आफैले आफैमा बदलाव ल्यायो भने बाल अधिकार यत्तिकै सम्पन्न हुन्छ।
विज्ञान तथा प्रविधिका मामिलामा हाम्रो ज्ञान किताबमा सीमित छ, तर नेपालगञ्जमा विज्ञान तथा प्रविधि महोत्सव नै आयोजना गरेर किताबी ज्ञानलाई बाहिर ल्याउने प्रयास गरिएको छ।
राष्ट्र निर्माणका लागि विज्ञान तथा प्रविधि भन्ने मूल नाराका साथ नेपालगञ्जमा आयोजना गरिएको विज्ञान तथा प्रविधिको बृहत प्रदर्शनी एवं महोत्सवमा नवयुवाहरू उल्लेख रूपमा सहभागी भएका छन्। विद्यार्थीहरूले सौर्य ऊर्जाको प्रयोग, सडक दुर्घटना कम गर्ने उपाय, पानी तान्ने पम्प, जलवायु परिवर्तनको असरले कृषि क्षेत्रमा परेको असर, नयाँ प्रविधिबाट पुल निर्माण, वन जङ्गलको विनाश कम गर्ने उपायसँग सम्बन्धित विभिन्न प्रविधिहरूको प्रदर्शनी गरेका थिए।
यो सब चिज सोलरबाट चल्ने हामीले कन्सेप्ट गराएर बनाएको।
अनि आफै सिक्नुभयो कि सरहरूले सिकाउनु भयो कि कसरी थाहा पाउनुभयो?
सरहरूले पनि हेल्प गर्नुभयो, हामीले पनि बनायौँ साथीहरू मिलेर।
एउटा मान्छेले दुईटा बोट बिरुवा लगाए पनि धेरै हुन्छ। हामीलाई चाहिन्छ इन्डस्ट्रीमा आगो बाल्न काठ चाहिन्छ, काठ लग्ने ऋण लगेपछि फिर्ता त गर्नु पर्यो नि मातालाई, धरती मातालाई। त्यसै गरी हामीले काठ लग्यौँ, पछि फेरि हामीले त्यसलाई एउटा बोट बिरुवा रोपिदिनुहोस्, दुईटा लगिदिनु, रोपिदिनुहोस्।
यस क्रममा विज्ञान तथा प्रविधिका अभियन्ता महावीर पुन तथा मिस नेपाल श्रृङ्खला खतिवड़ाले विज्ञान तथा प्रविधिका क्षेत्रमा नयाँ नयाँ खोज तथा आविष्कार गरेर देशको विकासमा महत्त्वपूर्ण योगदान दिन प्रेरित गर्नुभएको थियो। महोत्सवबाट युवा प्रतिभाहरूको खोज तथा आविष्कारहरूलाई राष्ट्रिय स्तरसम्म पुर्याई राज्यका निकायहरूको ध्यानाकर्षण गराउने लक्ष्य राखिएको छ।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा यहाँलाई धेरै धन्यवाद। हामीसँग युट्युब अनि फेसबुकमा पनि जोडिनुहोला। अहिलेलाई बाई।
अहिलेलाई खबरको क्रम यति नै।
एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।
नमस्कार।